सर, हजुरको परिचय बताइदिनुहोस्।
मेरो लक्ष्मण रिमाल, म रामलक्ष्मण इनोभेसन्सको चाहिँ एउटा इनोभेसन्सको एउटा पार्ट छु। अब हामी दुईजना ट्विन्स छौँ, रामलक्ष्मण। अहिले यो मेसिन तयार पारेर हामीले भोटिङ मेसिन को चाहिँ नयाँ डेभलपमेन्ट गरेका छौँ।
त्यस्तै हजुरहरूले नयाँ भोटिङ मेसिनको डेभलपमेन्ट पनि गर्नुभयो। अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको चाहिँ अधिवेशन पनि हुँदैछ यही 25 र 26 गते। यो अधिवेशनको लागि त्यो भोटिङ मेसिनलाई अपाङ्गता भएका व्यक्तिहरूले कसरी प्रयोग गर्न सक्छन् त्यसको बारेमा भन्नुहोस्।
हामीले चाहिँ अब सकेसम्म सबै लेभलका अपाङ्गता भएको व्यक्तिहरूलाई हेरेर हामीले भोटिङ मेसिन बनाएको छौँ। पहिला सुरुमा चाहिँ यो नर्मल मान्छेहरूलाई बनाएको थियौँ। अनि यो अपाङ्गताको कुरा आइसकेपछि चाहिँ हामीले कसो गरौँ त, हामी सबैजनालाई सक्ने गरी बनाउँ भनेर हामीले जस्तो मेन अपाङ्ग भनेर चाहिँ अब भनौँ दृष्टिविहीन हुन्छ अथवा चाहिँ हात नभएकाहरू, खुट्टा नभएकाहरू होइन, अथवा बौद्धिक अपाङ्गता, यी विभिन्न लेभलका चाहिँ अपाङ्गताहरूलाई समेटेर अनि अब जुन हाइटको कुरा अनुसारको त्यो त नर्मल नै भइहाल्यो, त्यसको इन्कर्पोरेसन गर्नलाई खासै ठुलो कुरा भएन। यी सबैलाई हेरेर चाहिँ हामीले हाइब्रिड मेसिन बनाएको छौँ अहिले। र जुन मेसिनमा चाहिँ आँखा नदेख्ने मान्छे जसको हात पनि छैन होइन, उसले पनि मतदान गर्न सक्छ, त्यो लेभलसम्मको बनाएको छौँ।
कसरी हुन्छ थोरै प्रोसेस भनिदिनु।
त्यसमा चाहिँ के हुन्छ, भोटिङ मेसिन अहिले हामी मेसिन पनि डेमो गर्छौँ, देखाउँछौँ। त्यो मेसिनमा चाहिँ के हुन्छ, हामीले फुट स्विच राखेका छौँ, दुईवटा फुट स्विच राखेका छौँ। उहाँले आँखा देख्नुहुन्न भने पनि एउटा हामीले चाहिँ हेडफोन लाउन दिन्छौँ। हेडफोन लगाइसकेपछि बटन स्विच थिचिसकेपछि फलानु मान्छेलाई छान्नु हुँदैछ, अब फेरि छान्नुहुन्छ भने बिचको स्विच थिच्नुहोस् भन्छ, उहाँले चाहिँ बिचको स्विच थिच्नुहुन्छ। तिनवटा स्विच हुन्छ, एउटा अप, एउटा डाउन, एउटा बिचको चाहिँ भोट लाउने स्विच, त्यति स्विच हुन्छ। त्यति तिनवटा स्विचबाट यी सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यो भोटिङ गर्न सक्छौँ र सबै कुरा बोलेर भनिदिन्छ।
अनि यो बाहिर व्यक्तिहरूलाई
अब बाहिर व्यक्तिहरूलाई चाहिँ नि उहाँलाई फोटो देखिन्छ, मान्छेको फोटो देखिन्छ, नाम आउँछ। अब नाम पढ्न नजानेलाई पनि फोटोले काम गर्छ भनेपछि फोटो आउँछ, त्यसमा फोटोमा स्वस्तिक छाप देखिन्छ। त्यो चिन्ह स्वस्तिक छाप देखिसकेपछि चाहिँ उसले मतदान भयो भन्ने कुरा देख्छ। अनि अटोमेटिक त्यो मेसिनले कतिजनालाई मतदान गर्नुपर्छ उसले आफै नै त्यो भनिदिँदै जान्छ, यतिजनालाई गर्नुहोस्, अब यतिजना बाँकी छ, अब यतिजना बाँकी रह्यो भनेर भन्दै जान्छ। र अन्तिममा सकिएपछि तपाईँको मतदान सफल भयो भन्छ। उसले त्यहाँ सबै कुरा डिस्क्रिप्सनमा बोलेर अथवा चाहिँ त्यहाँ स्पिकरले बोलेर सँगसँगै त्यहाँ लेखेर देखाइदिन्छ।
यसले गर्दाखेरि भोटहरू बदर हुने त्यस्तो सम्भावनाहरू हुन्छ हुन्न?
बदर यस्तो छ, जस्तो मानौँ कहिलेकाहीँ बाइचान्स मिस्टेक भयो, कहिलेकाहीँ भोट लाउँदाखेरि मिस्टेक भयो भनेदेखि पनि त्यो मिस्टेकलाई पनि सच्याउने प्रावधान पनि छ मेसिनमा। जस्तो त्यो भोट लगाएको ठाउँमा चाहिँ फेरि भोट लगाइयो भनेदेखि, फेरि दोहोऱ्याएर चाहिँ भोट गरियो, त्यसलाई चाहिँ बटन थिचियो भनेदेखि त्यो हट्छ र अर्को मान्छेलाई त्यो भोट चाहिँ अर्को मान्छेलाई लाउन सकिन्छ। तर त्यो आफू त्यहाँभित्र बसुन्जेल मात्रैलाई त्यो अन्तिममा चाहिँ सकियो, तपाईँको मतदान सम्पन्न भयो भनिसकेपछि चाहिँ त्यो गर्न पाइँदैन। त्योभन्दा अगाडि चाहिँ उसले मजाले मतदाताले चाहिँ खेलेर त्यसमा चाहिँ भोट हाल्न सक्नुहुन्छ।
भनेपछि यो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ धेरै उपयोग छ।
सबै लेभलका अपाङ्गताका लागि चाहिँ हामीले बनाएको छौँ अहिले होइन। भनेपछि अब यसले चाहिँ नि अब युज गर्दाखेरि हामीले धेरै युजरलाई पनि हामीले देखाइसक्यौँ, एउटा डेमोन्स्ट्रेसन पनि गरेका थियौँ अस्ति हामीले क्यान इन्फोटेकमा पनि डेमोन्स्ट्रेसन गरेका थियौँ। त्यो टाइममा पनि उहाँहरूले हेर्नुभयो, धेरै हेर्नुभयो र आज पनि डेमो गर्दैछौँ यहाँ हामी। र त्यो हरेक लेभलका अपाङ्गतालाई चाहिँ हामीले यो मेसिनले विदाउट अरूको हेल्प सपोर्ट, अरू मान्छेको सहयोग बिना मतदान गर्न सक्छ।
जस्तो यो कतिको महँगो हुने त्यो के छ त्यस्तो मेसिन चाहिँ त त्यो जस्तो राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ हजुरहरूसँगबाट लिनु पर्यो नि होइन, त्यसमा कतिको महँगो छ?
हो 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 यसो छ, अब हामीले अहिले चाहिँ कतिवटा मेसिन लाग्छ, हामी चाहिँ अब क्यालकुलेसन गर्दैछौँ कतिजना कस्तो लेभलको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ अनि कसरी हामीले प्रयोग गर्छौँ भन्ने विषयमा चाहिँ हामी अहिले छलफल गर्दैछौँ। अब हामी राष्ट्रिय अपाङ्ग महासङ्घलाई चाहिँ हामी नर्मल्ली अरू मान्छेहरूसँग लिएको, अरू चाहिँ सङ्घ संस्थाहरूसँग लिएको चार्जभन्दा हामी सहुलियत दरमै हामी गराउन सक्छौँ, किन हामी पनि नेपालमा यो इनोभेसनलाई स्थापित गर्नलाई लागिरहेका छौँ। अब त्यसले अपाङ्ग महासङ्घलाई पनि एउटा सहयोग हुन्छ मेसिनको तर्फबाट, हामीले पनि यो मेसिन यसो बनाइयो भनेदेखि अर्को नयाँ डेभलपमेन्ट गर्नलाई चाहिँ केही सहयोग हुन्छ। हामी त्यसको चार्जमा चाहिँ अब केसम्म सकिन्छ हामी त्यसको चाहिँ छलफल गर्दैछौँ, त्यो चाहिँ अहिले चाहिँ हामी कन्फर्म भइसकेको छैन।
सर यो कहिले निर्माण गर्नुभएको थियो थोरै भनिदिनु न। यो भयो।
यो चाहिँ 2 महिना अगाडि बनायौँ हामीले अपाङ्गताको भएको व्यक्तिहरूको लागि चाहिँ, नत्र हाम्रो यो मेसिनको डेभलपमेन्ट भनेर चाहिँ हाम्रो 7 वर्ष भयो। 7 वर्षमा अहिले 70वटा चुनाव हामीले गरी पनि सक्यौँ, 70औँ इलेक्सन हामीले लास्ट टाइम गऱ्यौँ र अब यो चुनाव भयो भने हाम्रो 71औँ चुनाव हुन्छ। यतिवटा चुनाव हो, एनआरएन, नेपाली कङ्ग्रेसका चाहिँ भातृ सङ्गठन, एमालेको भातृ सङ्गठनहरू, एमालेको जिल्ला अधिवेशनहरू लगायतका जेसिस होइन, अब शिक्षक सङ्गठन, शिक्षक सङ्घ, अहिले प्याप्सनको चुनाव लगायतको हामीले चाहिँ त्यो चुनावहरूमा चाहिँ यो भोटिङ मेसिन प्रयोग गरिरहेका छौँ।
हस्, धन्यवाद, समय दिनुभयो, जानकारी दिनुभएको हजुरलाई धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद, यो बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
हस्, अफ गर्नु।